My name is Mohammad Sharif. So friends, आज फेरि म हजुरहरूको बिचमा एउटा भिडियो लिएर आएको छु। आज यो भिडियोमा तपाईहरूलाई म एउटा सानो कथा सुनाउने छु। होप यो भिडियो तपाईहरूलाई एकदम राम्रो लाग्नेछ। तपाईहरूलाई म त्यस्तो व्यक्तिहरूको बारेमा बताउँछु जुन आफ्नो बालकालमा एकदम अर्डिनरी लाइफ बिताएर पनि एउटा विश्वमा आफ्नो नाम चिनाउन सफल भएका व्यक्तिहरूको बारेमा एउटा सानो इक्जाम्पल दिएर एउटा सानो कथा अडियोमा बनाएको छु। अडियोमा तपाईँहरू सुन्नुहोस्, अवश्य तपाईँहरूको लाइफमा चेन्ज आउँछ। यो मेरो वादा छ। तपाईँहरूको यो 5 मिनटले तपाईँहरूको लाइफ चेन्ज हुनेछ। तपाईँ motivational video. So friends, let's watch right now.
So friends, once upon a time in Mumbai एउटा सानो केटा आफ्नो बालकालको उमेरमा बेन्चमा सुतिरहेको थियो र एउटा केटा आफ्नो पढाइको उमेरमा कक्षा 8मा दुईचोटि फेल भएका र एउटा त्यस्तो व्यक्ति जुन आफ्नो ठुलो स्वरको कारण अल इन्डिया रेडियोबाट रिजेक्ट हुनुभएका र एकजना त्यस्ता व्यक्ति हुनुहुन्छ जो केही पैसाको लागि पेट्रोल पम्पमा काम गर्दै हुनुहुन्थ्यो
र एउटा त्यस्ता व्यक्ति जुन आफ्नो 20 सालको उमेरसम्म बस कन्ट्र्याक्टरमा बिताउनु भएका। त्यो बेन्चमा सुतिरहेको केटा शाहरुख खान हुनुहुन्थ्यो र कक्षा 8मा दुईचोटि फेल भएका सचिन तेन्दुलकर हुनुहुन्थ्यो र आफ्नो भारी स्वरको कारण अल इन्डिया रेडियोबाट रिजेक्ट भएका अमिताभ बच्चन र पेट्रोल पम्पमा काम गरेका धीरुभाइ अम्बानी र त्यो व्यक्ति जुन आफ्नो लाइफको 20 सालसम्म बस कन्ट्र्याक्टरमा बिताएका सुपरस्टार रजनीकान्त हुनुहुन्थ्यो।
सो फ्रेन्ड्स, यो संसारमा यस्तै धेरै मानिसहरू हुनुहुन्छ जो स्ट्रगल गरेर विश्वमा आफ्नो नाम चिनाउन सफल भएका छन्।
So friends, अब यो सानो कथाबाट हामीले के शिक्षा पाउँछ भने हामी जुन लिजेन्डरीको अहिले म भर्खरै सुनाएँ तपाईँहरू, अब हामीहरू यो भिडियोबाट हामी के शिक्षा पाउँछ, यो सानो कथाबाट हामीहरू के शिक्षा पाउँछ भने हामीले स्ट्रगल गर्नुपर्छ कि स्ट्रगल गरेपछि गन्तव्य भेटिन्छ, हाम्रो जुन टार्गेट हुन्छ नि पुरा हुन्छ। जबसम्म हामी मेहनत गर्दैनौँ, सफल हुनुको लागि मेहनत गर्नुपर्छ, इन्टेन्सन राखेर काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, हौसला मजबुत राख्नुपर्छ। अब यस कथाबाट हामीहरू के शिक्षा पाउँछौँ भने हामीहरू लाइफ भनेको हामी अहिलेसम्म के गर्न सके छैनौँ त्यो होइन कि हामीहरू अगाडि के गर्न सक्छौँ भने यो भिडियोबाट यही शिक्षा पाइन्छ कि हामी स्ट्रगल गऱ्यौँ भने तिनीहरू अहिले जुन लिजेन्डरीहरू छन् तिनीहरूको जीवनी पढ्नुहुन्छ भने थाहा हुन्छ कि हामीहरू सफल हुनको लागि मेहनत गर्नुपर्छ, इन्टेन्सन राखेर काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, आफ्नो हौसला मजबुत राख्नुपर्छ। सबभन्दा प्रथम हामीहरू आफ्नो बिलिफ राख्नुपर्छ, आफ्नो भित्र एउटा बिलिफ राखेर अगाडि बढ्नुपर्छ।
हरेक मानिसहरूको लाइफमा तलमाथि आउँदै गर्छ, त्यसमा आत्तिनु हुँदैन, इन्टेन्सन राखेर अगाडि बढ्नुपर्छ। एक न एक दिन अवश्य हामी सफल हुन्छौँ यदि हामी धैर्य राखेर काम गर्छौँ भने। कन्टिन्युस प्रोसेसमा, so life is a second chance, it's a continuous process, so we work ahead and hope, believe, think positive, be positive, work hard.